हेलो हेलो गाइस, स्वागत छ तपाईँलाई फेरि मेरो अर्को भिडियोमा। आज हामी चाहिँ गाउँमा, गाउँ पनि के भन्नु यार, यो त पुरै त्यो पहाड एरियामा क्या। अहिले पनि यो ठाउँमा मान्छेले आगो तापेर बसिरहेको हुन्छ। म जस्ट भर्खर आगो तापेर मेरो त्यो नर्मल खालको कपडाहरू लाएर हिँडेको थिएँ। अनि त्यहाँ पुग्दा चाहिँ मुटुमै हान्ने जाडो हुँदो रहेछ। अनि यो ठाउँ चाहिँ कहाँ हो भन्दाखेरि यो चाहिँ भ्यू टावर, काठमाडौँको भ्यू टावर हो। प्रायः यहाँ जोडी आउने ठाउँ रहेछ। अनि जोडी एक्सपोज गरिदिउँ, जोडीहरूलाई एक्सपोज गरिदिउँ भन्दै हिँडेको। सबै यहाँ त केटीको मात्रै जोडी हुँदो रहेछ। केटीको मात्रै जोडी किन छ भन्दै यसो क्युरिसिटी लिएर हिँडेको, केटाहरू छुट्टै केटीहरू छुट्टै हिँड्दो रहेछ। किन भन्दा म त्यहाँ गएको थिएँ अनि त्यो मेरो जुन यो भिडियोले क्याच गरिदिएर भाइरल हुन्छ भने, किन मेरो भिडियो नै मिलियनमा गइदिन्छ नि त नेपालमा, त्यो भएर पनि होला सायद होइन। अब त्यो दिनहरू यसरी नै कटिरहेको छ। अनि यहाँ टक्क कहिले कता गयो कहिले कता गयो, कुन ठाउँ मजाले घुम्नु पाइरहेको छ, आनन्द चिल चिल भइरहेको छ। अनि यहाँ अगाडिपट्टि फेरि अर्को जोडी गइरहेको रहेछ। मुजी म पछाडि एक्लै हिँडिरहेको छु, अगाडि घरि त्यो जोडी घरि त्यो जोडी देखिन्छ, साइको बाको मुजी भनेर अनि त्यसलाई छोडिदिएँ। त्यहाँबाट सिधै अगाडि गएँ, लाउरेलाई बाल भन्दै। अनि बाटोमा चाहिँ यहाँ बनाउनु लागेको रहेछ यता साइडमा, मेबी घर हो कि केही भवन सवन होला सायद। यसरी यहाँ घर त नबनाउनु पर्ने, नभए भोलि बालेनको गाडी आएर फेरि बालेनको गाडी नै भन्न मन लाग्ने क्या, खास जेसिबी आएर साफ पारिदिन्छ। अनि यहाँ अब यो के हुन्छ भन्दाखेरि नेपालको सिनेरियोमा रोड र ट्राफिकहरू हेर्दाखेरि यो हुने के भन्दाखेरि जस्तै ट्राफिक लाइट राखिरहेको हुन्छ, ट्राफिकले सिटी बजाइरहेको हुन्छ होइन। अनि जस्तै ट्राफिक लाइट बन्द गरेर पनि ट्राफिक कन्ट्रोल गरिरहेको हुन्छ क्या। यो बौद्धको एरियामा के छ भन्दाखेरि मस्त त्यहाँ ट्राफिक कन्ट्रोल चलिरहेको हुन्छ। अनि ट्राफिक लाइट अफ गरिदिएर अनि तिनीहरूले ट्राफिक मतलब यो भेहिकल्सहरू कन्ट्रोल गरिरहेको हुन्छ कि। अनि अब मलाई पनि के आइडिया भयो भन्दाखेरि जस्तै अब तिनीहरूको सिग्नल क्या गऱ्यो भने कुद्ने रोक्न पाउँदैन। अनि उताबाट मान्छे आयो मतलब तिनीहरूलाई स्टप गराउनु पर्ने छ भने गरिदिन्छ सिटी बजाएर क्या, अनि टक्क रोकिदिने। अनि अर्को कुरा चाहिँ प्रायःजसो ट्राफिकहरूको काम के भइरहेछ भन्दाखेरि काठमाडौँको साझा यातायातहरू, साझा बसहरू जुन हुन्छ नि तिनीहरू धपाउने काम भइरहेछ क्या। यस्तो अब यहाँ चाहिँ के भइदिए राम्रो हुन्थ्यो भन्दाखेरि मादरचोद फेरि सिधै अगाडि आएर यस्तो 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 मान्छेहरूलाई नि धपाउनु पर्छ क्या। यो सिङ्गल लेनवाला रुट हो नि त, जस्तै यसमा चाहिँ त डबल रुट छुट्टाएको भए पनि यो सारा गाडी पार्किङ गरेर इन्डियन र नेपालीहरू सब तोरीहरू नै हुन्छ। अनि त्यो पार्किङ गर्दै एक साइड त अकुपाइड भइसकेको हुन्छ, अनि अर्को साइडमा गाडी हिँड्नु पऱ्यो। अनि त्यो उताबाट आइरहेको मान्छेलाई पनि पेलिदिरहेको हुन्छ, यताबाट जाने मान्छेले पनि त्यो रोड नै कन्ट्रोल हुँदैन क्या यस्तै यस्तै हुँदाखेरि। अनि म भन्दै थिएँ त्यो गङ्गबु साइडमा 3 देखि 4 जना ट्राफिकको काम भनेको साझा बसहरू धपाउने काम मात्रै भइरहेको छ। उनीहरूको बिहानतिर जाँदा पनि त्यही बसलाई खलासीले भन्दा बढी धपधपाउनु पर्ने अवस्था हुन्छ क्या। सरी खलासी भने मेबी खलासी पनि नराम्रो वर्ड त होइन, पहिला त्यही नै थियो, अहिले अपग्रेड भयो। सहचालकले भन्दा नै बढी ट्राफिकले नै त्यो गाडी धपधपाउने कन्डिसन हुँदो रहेछ क्या। अनि अब यो यहाँ चाहिँ ल मानौँ रोड सानो छ अनि दुईतिर दुई रुटको छैन, अनि त्यसमा डबल लेन त्रिपल चौबल लेनवाला बनाएको छैन, अनि त्यसमा चाहिँ कसरी कन्ट्रोल हुनसक्छ अनि कसरी यो बसहरूलाई एक साइडबाट मात्रै लिएर हिँड्न सकिन्छ भन्दा चाहिँ अनि मलाई चाहिँ के लागेको भन्दाखेरि आमाम यो ठ्याक्कै यहाँनिर आएको हो दिन, तर एक्कासी अँध्यारोवाला ऊ भइदियो क्या यहाँ, एक्कासी क्या अँध्यारो जस्तो लाग्यो भयो। अनि म त उकुस मुकुस भएँ, अनि महाकसम कतिखेर कहाँ आउट हुने भन्दै अनि यहाँनिर रोकेर यताउता हेरेकोमा चाहिँ कतै घाम लागेको छैन त। अनि भेजा भइगयो। अनि त्यो झन् अगाडि गाडी थियो, अनि त्यसको पछि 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 गयो। अनि लाइट बालेको पनि देखिँदैन। हो चाहिँ अलमोस्ट यो 2 बजे 3 बजीतिरको टाइम हो क्या, त्योभन्दा पछि। अनि ठ्याक्क म त्यहाँबाट भेजा भएर अनि त्यहाँबाट आउट भएँ। किन यस्तो भएको रहेछ भन्दा त साइड पछाडि हेरेको त वरिपरिबाट त्यो रुखहरूले घेरेको अनि बिचमा चाहिँ अँध्यारो रहेछ।
अनि म भन्दै थिएँ, जस्तै हाम्रो दुईवटा रुट हुन्छ, 4 लेनवाला नै बाटो हुन्छ नि त प्रायः, त्यसमा चाहिँ बसहरूको लागि छुट्टै एउटा ट्र्याक गराइदिनु पर्ने हो क्या। जस्तै यताको साइडमा बस जानको लागि मात्रै ट्र्याक गराइदिने, अनि त्यो बसले ओभरट्याक गर्नु नै नपर्ने क्या, पाउँदै नपाउने। जस्तै अगाडिको बसको यस्तो टाइमिङ हुनुपर्ने हुन्छ, जस्तै एउटा ल मानौँ गङ्गबुबाट नारायणटारको एउटा बस चल्यो भनेपछि गङ्गबुमा बाट 10 बजे छुट्यो भने त्यो चाबेलमा आइपुग्दा उसले जसरी जे भए पनि 10 बजेर 25 मिनट जाँदा त्यहाँ छुनुपर्ने हुने, अनि त्यो कन्ट्रोल त्यही किसिमले हुन्थ्यो नि त। अब यहाँ चाहिँ के हुन्छ भन्दा मतलबै हुँदैन, घरि उता ल्वाम्म छिराइदिन्छ, अनि आइरहेको हिँडिरहेको बेलामा उताबाट बाइक हुइकेर आइरहेको हुन्छ, यता पार्किङमा हालिरहेको बसलाई ल्याम्म घुमाइदिन्छ, अनि त्यही यस्तै यस्तै भइरहेको हुन्छ क्या। यो ट्राफिक कन्ट्रोल चाहिँ चित्तै नबुझ्दो। अनि रोडमा चाहिँ अब माथि ब्रिज हुन्छ, तलबाट यत्तिकै कुदिरहेको हुन्छन् होइन। यो सब कुराहरूलाई चाहिँ ध्यान दिएर यो ट्राफिक कन्ट्रोल चाहिँ अलिकति सिस्टमेटिक बनायो भने अति राम्रो हुन्थ्यो जस्तो लाग्छ। तर यो कहीँ पनि छैन। इभन मेन के टप बिजी एरियामा पनि त्यस्तो, ललितपुर भक्तपुरतिर पनि त्यो ब्रिजै भए पनि त्यहाँ छैन। किन छैन भन्दाखेरि जस्तै अब मान्छेलाई रोड म्यापै थाहा छैन, कस्तो बेलामा ओभरट्याक गर्न पाइन्छ, कस्तो बेलामा ओभरट्याक, यो चाहिँ अति भेजा। म लगभग यो 2-3 महिना काठमाडौँ बसेर यसो बाइकहरू लिएर हिँडिरहेको देख्दा चाहिँ यस्तो भेजा मान्छे के हुन्छ भन्दाखेरि यहाँको सिनेरियोमा हेर्दाखेरि मान्छेलाई के छ भन्दा त्योभन्दा म अगाडि जानु छ, अनि अब यो म टप नै छ क्या। म अरू अरू पनि इन्डियन गाडीहरू आइरहेको बेला उनीहरूलाई चाहिँ जस्तै एउटा कन्ट्रोलमा एकजनाको पछि उसको स्पिडलाई ध्यान दिएर त्यो हिँडिरहेको हुन्छ। अब ओभरट्याक कहाँनिर गर्ने भन्ने त थाहा हुन्छ नि त। जस्तै ओभरट्याक गर्नुको लागि एउटा छुट्टै साइड दिएको हुन्छ। जस्तै अब 2 लेन मात्रै भएको बेला फुल सेतै सेतो सेतै सेतो गइरहेको छ भने एउटा ट्र्याक मात्रै हिँड्ने भन्ने हुन्छ। तर यहाँ हामीलाई त त्यो गुए किरा हुन्छ नि त हिँड्ने गुमा हो, त्यो किराले त चाकमा टोक्छ, अनि त्यो अगाडि जानुपर्ने छ। अनि म चाहिँ अगाडि गएर गर्ने केही पनि होइन, अलि पर जाँदा त्यसलाई त्यहीँ भेटिन्छ क्या। यो खासमा नेपालीमा गेडा जस्तो इगो छ क्या, त्यही भएर यो चित्त बुझ्दो नै हुँदैन। अनि यहाँ अहिले चाहिँ एकदम के बालाजुको ठ्याक्कै चोकदेखि माथिपट्टि आएर नेपालटार जाने साइडमा यहाँ सानो एउटा म चाहिँ प्रायः हिँडिरहेको यस्तो महाकसम चिट चिट जतिखेर क्या म यताबाट जाँदा पनि हुन्छ 3-4वटा बाइक रोकेर त्यो रातो पर्ची लिएर बसिरहेको हुन्छ। अनि उताबाट जाँदा पनि 3-4वटा बाइक रोकेर आमा कत्रो क्या त्यहाँ चाहिँ केमा मिस्टेक गर्छ क्या, मैले त्यो बुझ्नु पर्ने छ। कुन दिन पनि मेरो पनि काटिदिन्छ भन्ने डर है। भेजा क्या ल जस्तो गइहाल्छ टपेर। यहाँ चाहिँ अघि म कस्तो यो बेलामा चाहिँ ठ्याक्कै क्यामेरा बन्द गरिदिरहेको क्या, उताबाट एकजना केटाले पुरा हात छोडेर म चाहिँ चलाइरहेको थियो, अनि नेपाल पुलिसको पेजमा आइदिइहाल्थ्यो कि भन्ने सोचेर पछि हेरेको त क्यामेरा अफ गर्दै यत्तिकै मैले फेस गरिदिरहेको। उसले जानी जानी मेरो क्यामेरा देखेर त हात छोडिरहेको थियो, अनि म चाहिँ क्यामेरै अफ गरिदिरहेको क्या भेजा। अनि गाइस तपाईँहरू लाइक पनि गर्दैन, केही गर्दैन, म चाहिँ हेरेर मात्रै छोडेँ, यस्तो नगरिदिउँ। जस्तै जतिजनाले हेरेछ त्यसमा 10% लाइक आइदिए हुन्थ्यो जस्तो लाग्छ नि त। अगाडि आएर हेर्नु मन नलागे पनि लाइक गरिदियो भने हल्का बुस्ट हुन्छ क्या होइन। अनि कमेन्ट हानिदिउँ। अब गोप्रो लिने विचारमा छु, एउटा गोप्रो हेरिसकेको छु, हिरो 10 हेरेको छु, हिरो 10 कस्तो हुन्छ त्यो अनि तपाईँहरूलाई थाहा भएको मान्छेले टक्क कमेन्ट हानिदिउँ त। यो भ्लगिङ गर्नु चाहिँ अति सोख पनि हो क्या मेरो है। Thanks for watching this video. अनि जतिजनाले हेर्नुहुन्छ उहाँहरूलाई धन्यवाद। नहेर्ने नयाँ जोइन हुने भएको।